मलाई त आज चाहिँ हारेको भन्दा पनि जितेको जस्तो भइरहेको छ।
अब जित सुरु भयो, अब यात्रा सुरु भयो है।
हजुर।
Goreto, the best consultancy to study in Canada from Nepal.
त्यस कारणले मैले उनीहरूलाई के भनेको थिएँ भने हार जित त एउटा प्रोसेस हो नि त, तर गीत राम्रो गाउनु चाहिँ ठुलो कुरा हो भन्ने थियो क्या सधैँ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
पछि पनि मलाई यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यात्रा सुरु भएको छ होइन, अब अरू गीत आउनेवाला छन् बल्ल अफिसियलहरू होइन, तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
र उनीहरूले सधैँ आफ्नो सिङ्गिङमा फोकस गर्यो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
The voice किड्सले आजको यो स्टेजबाट चारजना ट्यालेन्टहरू आउट हुनुभएको छ र यो सँगसँगै हामी यतिखेर टिम प्रमोदको टिमबाट छौँ। बिचमा हुनुहुन्छ कोच प्रमोद खरेल र सुशान्त र प्रज्वल यतिखेर हामीसँग हुनुहुन्छ। उहाँहरू आजको स्टेजबाट आउट हुनुभएको छ, तर पनि एकदमै खुसी देखिनु भएको छ, हाँसिरहनु भएको छ। अब यात्रा सुरु भयो भन्ने हुनुहुन्छ। म धेरै कुराकानी गर्नुभन्दा पनि यहाँबाट सुरुवात गर्छु। सायदै यतिखेर कोच प्रमोद खरेल आफ्नो सामाजिक सञ्जालमा उहाँहरूलाई बेस्ट विसेस अथवा केही दिँदै हुनुहुन्छ। कस्तो लागिरहेछ?
अब ठिकै लागिरहेको छ।
अब यो आजको स्टेजबाट अगाडि बढ्न सकेन है?
हजुर।
खुसी हुनुहुन्छ?
हजुर।
योभन्दा अगाडि हाम्रो कुराकानी गर्दा है जितिन्छ होला भन्ने भएको थियो, तर पनि केही छैन, यहाँसम्म आउनु पनि जित हो हाम्रो।
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ यहाँसम्म ल्याउने अडियन्सलाई तपाईँलाई?
अब सबैलाई thank you भन्न चाहन्छु अनि अब पछि पनि मलाई यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यात्रा सुरु भएको छ होइन, अब अरू गीत आउनेवाला छन् बल्ल अफिसियलहरू होइन, तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
र उनीहरूले सधैँ आफ्नो सिङ्गिङमा फोकस गर्यो।
मलाई त आज चाहिँ हारेको भन्दा पनि जितेको जस्तो भइरहेको छ।
अब जित सुरु भयो, अब यात्रा सुरु भयो है।
हजुर।
त सबैलाई लाग्छ त्यो।
लाग्छ है?
हजुर।
आज ठ्याक्कै तपाईँहरू ओके म त अब आउट भएछु भन्दाखेरि कसलाई सम्झिनु भयो, के सम्झिनु भयो? यहाँको यो भोइस किड्सको स्टुडियोभित्र सबभन्दा बढी सम्झेको के चिज के थियो?
साथीहरू।
यहाँको साथीहरू। तपाईँले?
मैले सबै सम्झेँ।
अब यहाँ प्यारेन्ट्ससँग को को आउनुभएको छ हजुरको?
मेरो चाहिँ दाइ आउनु भएको छ।
दाइ आउनुभएको छ।
हजुर।
के भन्नुभयो दाइले निस्किने बित्तिकै?
केही हुँदैन, केही छैन।
हजुर को आउनुभएको छ?
मेरो ठुलो बाबा।
ठुलो बाबा?
हजुर।
यहाँ नजिकै हुनुहुन्छ?
हुनुहुन्छ।
बोलाउनु मिल्छ?
ठुलो बा।
ल बोलाउनु। ठुलो बाबालाई यसलाई यहाँ आउनु पऱ्यो। ठुलो बाबा हजुर, हजुर आउनु पऱ्यो। ओके, हिजोको दिनबाट, ब्लाइन्डको दिनबाट अथवा डिजिटलको दिनबाट सँगै साथमा हुनुहुन्छ होइन, यहाँसम्म आउनु पनि जित हो एउटा कुरा। के भन्नुहुन्छ आज जे भए पनि फाइनलमा नपुगे पनि विनर नभए पनि एउटा अर्को विनर त भइसक्यो हो होइन, के भन्नुहुन्छ?
म यो विषयमा चाहिँ अब के भन्न चाहन्छु भने, किनकि अब यो ठाउँमा आइपुग्नु नै मेरो लागि ठुलो कुरो हो। मेरो दार्जिलिङ गाउँवासीले पनि अब सपोर्ट नगरेको होइन, गरेको हो, तर अलिकति त्यस्तै अब पानीको क्लाइमेटले गर्दाखेरि कति ठाउँ अब जानु भएन र पनि अब ठिकै छ, जति अब उहाँहरूले सपोर्ट गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो यो नाति केटालाई है, मेरो एकदम यहाँसम्म आइपुगेको म एकदमै यसलाई म शुभकामना दिन्छु। अनि त्यति मात्र होइन, यो नाति केटाले गर्दाखेरि म पनि यहाँसम्म आउनु पाएँ, यसको भाग्यले गर्दा आउनु पाएँ। म यति नै ठुलो कुरो म मान्छु।
कति समयदेखि काठमाडौँ हुनुहुन्छ हजुरहरू?
काठमाडौँमा कति जग्गा चाहिँ अब घुम्नु पाएँ, कति जग्गा चाहिँ अब त्यस्तै अब कामले गर्दा आउनु सकिनँ।
अब कहिले फर्किने त घर?
घर थाहा छैन मलाई, फाइनल सकिएर होला।
हजुर घर उहाँ कहाँ पर्छ?
मेरो दार्जिलिङ रङ्बुल धोत्रे प्लस।
र अब दार्जिलिङ गइसकेपछि साथीहरू अब तपाईँ त अलि फेमस भइसक्नुभयो होइन, आफू पढेको स्कुल साथीभाइले भेट्न चाहिरहेका छन् होला, घर भेट्नुहुन्छ?
भेट।
कहिले आउनुहुन्छ काठमाडौँ?
हजुर।
ओके, चाँडै आउनुपर्छ। यहाँ झन् धेरै तपाईँले माया पाउनु भएको छ होइन, तर पढाइ पनि सँगसँगै छ है। अनि अब बाबुको उताको लागि केही तयारीहरू छ, गीतहरू निकाल्ने यताउति केही सोच्नु भएको छ?
हजुर, त्यो छ, मेरो एकदमै सोचमा छ। यसको गीतहरू, आफ्नो गीतहरू निकाल्ने मेरो एउटा सोच छ र गरी पनि दिन्छु म।
हजुरको आउनु भएको छ? दाइ आउनु कहाँ हुनुहुन्छ?
दादा।
ल दादा आउनु पऱ्यो एकचोटि। ल हजुर एकछिन उठिदिनुहुन्छ, दादालाई राखौँ। अब आज हजुरको
मेरो काकाको छोरा हो।
ए सुरुदेखि तपाईँसँगै हुनुहुन्छ?
हजुर, सँगै नै छु भनौँ।
ओके, लागेको थियो कि थिएन आज भाइ अलि भित्रसम्म अलि नजिकसम्म जानुपर्ने, फाइनलिस्ट त हुनुपर्ने भन्ने?
हजुर, अलिक फाइनलिस्ट त हुनुपर्ने जस्तो पनि लागेको थियो। अब उसको प्रस्तुति त क्रमिक रूपमा सुधार पनि हुँदै आइरहेको थियो होइन। ब्लाइन्ड अडिसनभन्दा ब्याटलभन्दा लाइभमा आफ्नो प्रस्तुतिहरू त अब क्रमिक रूपमा सुधार हुँदै आइरहेको थियो। तर पनि अब एक न एकचोटि त अब एकजनाले जित्ने हो, अब ठिकै छ।